दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला क्यान्सर केयर अस्पतालमा आइपुगेका छौँ र लायन्स क्लब इन्टरनेसनल मा आज विशेष बिरामीहरूलाई आज 22औं वार्षिक उत्सवको उपलक्ष्यमा आज प्रमुख अतिथि इलाका प्रशासन कार्यालयका प्रमुख लीलाकान्त पौडेलले। दर्शकबिन, लाहानमा पनि क्यान्सर को उपचार हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। कतिलाई थाहा नहुन पनि सक्छ, तर लाहानमा पनि लाहान क्यान्सर केयर सेन्टर छ र यहाँ हामीले उपचारको लागि आउन सक्नुहुन्छ र बिरामीहरूको निकै चाप छ। आज शिविर रहेको छ, यो शिविरमा निकै चाप देखिएको छ। लाहानमा जुन एउटा मानसिकता छ, हामीलाई बाहिर चाहिँ क्यान्सर चितवन बाहिर बाहिर चाहिँ क्यान्सर उपचार हुन्छ र यहाँ लाहान सिराहामा कहीँ छैन, सिराहा सप्तरीमा हो। तपाईँहरू पनि सम्झिनुहोस्, यहाँ लाहान क्यान्सर केयर। हामीले लाहान नगरपालिकाको क्यान्सर रोग निवारण अस्पतालमा छौँ, जहाँ अर्बुद रोग निवारणको क्यान्सर केयर सेन्टर यहाँ लाहानमा छ र क्यान्सर जाँच गराउन बिरामीहरूको भिड लागेको छ। हामीलाई यहाँ विश्वास लाग्दैन, त्यो पनि यहाँ विश्वासिलो मानेर चाहिँ यहाँ हामीले पत्याउँदैनौँ, पत्या लाग्दैन, तर यहाँ चाहिँ निकै बिरामीहरूको चाप आज देखिएको छ। एउटा आज शिविर रहेको छ, शिविरमा निकै क्यान्सर पीडित र क्यान्सरलाई हुन नदिन जाँच गराउनको लागि यहाँ व्यक्तिहरूको भिड देखिएको छ। यो बोर्डमा हेर्न सक्नुहुन्छ, Lahan cancer care centre, Nepal cancer.
Thyroid जुन हामी भन्छौँ, थाइराइड भनेको एउटा ग्ल्यान्ड हो र त्यो ग्ल्यान्डमा जुन हार्मोन निस्किन्छ त्यसको घटी बढी जुन भइरहेको छ, त्यस कारणले जुन थाइरोइड जुन रोग लाग्छ होइन, त्यो ग्ल्यान्डको हार्मोन कमीले, त्यो पनि पहिला कसै कसैलाई मात्र थियो र अहिले चाहिँ अधिकांशलाई छ। अहिले यदि 100 जनाले जाँच गरायो भने 90 जनालाई त्यो देखा परिरहेको छ। कसैको बडी चाहिँ घटिने, हाइपोथाइरोइडिजम भन्छन्, त्यो घट्ने, त्यो सबै खानपिनले गर्दा नै हो। त्यही भएर क्यान्सरलाई बच्नुभन्दा पनि हामीले चाहिँ हाम्रो जीवनशैलीमा खानपिनलाई जुन पहिला थियो घरकै खाना बढी खाने होइन, बाहिरको चिज नखाने, त्यो खानपिनको राम्रो गर्नु पर्यो। अर्को चाहिँ एक्सर्साइज। पहिला चाहिँ मजाले सबै मान्छेले आफ्नो काम गर्थ्यो, अहिले त काम गर्दैन मान्छे र घरमा बसेर खाने गरेको छ। एक्सर्साइज पुगिरहेको छैन हामीलाई, एक्सर्साइज भयो। केटी मान्छेलाई चाहिँ न्युट्रिसन पुगिरहेको छैन, बाहिरको खाना खान्छ, त्यसले गर्दाखेरि महिनावारी बिग्रिने, त्यो सबै के भन्छ पाठेघर पछि गएर क्यान्सर जचाउने। र चाहिँ वर्षमा एकचोटि आफ्नो पाठेघरको जाँच गराउनुहोस् होइन, 2-3 वर्षमा पाठेघरको पानीको जाँच गराउनुहोस् होइन, आफ्नो स्तनको जाँच आफै गर्नुहोस् सबै एभ्री महिना, सधैँ महिना महिना एक्सरे गरेर मेरो प्रोस्टेटको साइज कत्रो छ, बढेको छ कि छैन त्यो हेर्ने हो। र एउटा PSA जुन हामीले चाहिँ ब्लडबाट हो, त्यो सानो टेस्ट मात्र हो, ब्लडबाट टेस्ट धेरै महँगो टेस्ट पनि होइन, त्यो नियमित ब्लडको जाँच गराउने, त्यो गराएपछि तपाईँ प्रोस्टेट क्यान्सरबाट बच्नुहुन्छ है।
धन्यवाद। WHO criteria हेर्ने हो भने दिनदिनै क्यान्सरको रोगहरू बढिरहेको छ। त्यही भएर क्यान्सरको रोगको सुरु टाइममै उपचार चेकअप गराएर उपचार गर्ने भने निको हुन सक्छ र ठुलो त्यति पैसा पनि लाग्दैन अनि ज्यानको जोखिम पनि हुँदैन। त्यही भएर म सबैजनालाई उपचार चेकअप र उपचार गर्नुभयो भने निको हुन सक्छ। त्यति भन्दै म आफ्नो
सक्दाखेरि चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष हुँदा उहाँहरूको पालामा भक्तपुर अस्पताल नेपालमा पहिलोचोटि मलाई लाग्छ क्यान्सर अस्पतालको रूपमा खोलेको नेपाल अर्बुद रोग निवारण संस्थाले हो, जुन आज बृहत ठुलो अस्पतालको रूपमा काम भइरहेको छ। त्यही यो नेपाल अर्बुद रोग निवारण संस्थाले क्यान्सर रोग नलागोस् भन्नको लागि क्यान्सर रोगको मुख्य लक्षण के भन्दाखेरि धुम्रपान, धुम्रपान रहित समाज बनोस् भनेर सिर्जनामा यो नेपाल अर्बुद रोग निवारण संस्थाले क्यान्सर एवेरनेसको कार्यक्रमको साथसाथै धुम्रपान एगेन्स्टको पनि काम गरिरहेछ। त्यसैले जहिले पनि उसको मान्यता त के रहेछ भने higher the price lower the demand भने जस्तै सरकारलाई धुम्रपानमा बढीभन्दा बढी ट्याक्स लगाउँ, अरू कन्ट्रीभन्दा हाम्रो ट्याक्स चाहिँ कम छ भनेर बारम्बार हामी एनसिआरएसका पदाधिकारी एनसिआरएसले सरकारलाई प्रेसर दिइरहेको छ। सरकार धुम्रपानको चाहिँ बढीभन्दा बढी ट्याक्स भएपछि पैसा दाम बढेपछि मान्छेले कन्जम्सन कम गर्छ। तर कोही कोही के भन्छ भने फ्याक्ट्री नै किन बन्द नगरिदिने भनेर भन्छन् क्या। अब यो मान्छेको एउटा पेसालाई बन्द गर्ने भन्दा हामीले कन्जम्सन नगर्यो भने मलाई लाग्छ त्यो चाहिँ सजिलो उपाय भएकोले यो गर्छ। र त्यस्तै प्रचार गर्न नपाइने र प्रचारको सिगरेटको बट्टामा हाम्रो ऐन अनुसार 75% कति हो, त्यो चाहिँ संस्थाले सरकारसँग माग गर्दै आइरहेको र इन जेनरल यो विरुद्धको अगाडि चल्दै र क्यान्सरको अस्पताल बढाउनलाई अहिले चाहिँ नेपाल अर्बुदरोग निवारण संस्थाले लाहानमा पनि एउटा क्यान्सर अस्पताल होस् यो खोलेको हो। आज हामीले खोलेको पनि 10 वर्ष भइसक्यो, तर यसलाई हामीले अस्पताल, ठुलो अस्पतालको रूपमा प्रारूप गर्न सकेका छैनौँ। र वास्तवमा क्यान्सर रिलिफ सोसाइटीले आफैले चाहिँ अस्पताल, ठुलो अस्पताल चलाउन सक्दैन, यो सरकारको सहयोग चाहिन्छ। हामीले त्यसैले स्थानीय सरकारलाई बारम्बार भन्ने गरेका छौँ कि तपाईँहरूले लिइदिनुहोस्, तपाईँहरूसँग सहकार्यमा हामी चलाउँछौँ, हामीले एक्लै मात्रै होइन। उहाँहरूले पोजिटिभली थिङ्क त गर्नुभएको छ। त्यस्तै हामीले लाहानमा क्यान्सर अस्पताल होस् भन्नको लागि नगरपालिकाले 8 बिघा जमिन पकडियागढमा दिएको छ। त्यहाँ बनाउनको लागि प्राइभेट सेक्टरलाई पनि गरिरहेछौँ। जस्तो अस्ति भर्खर मुरारका ग्रुपको हाम्रो मुरारी मुरारकाजी आउनुभएको थियो र काठमाडौँमा अस्ति मेयर साहबहरू विदेश जाने बेलामा म पनि गएर हाम्रो वाणिज्य सङ्घको भूतपूर्व अध्यक्ष पशुपति मुरारका उहाँहरूसँग इन्टरेक्सन गराएको थियौँ। उहाँहरू मुरारका ग्रुप यहाँ अस्पताल बनाउन इच्छुक हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ एउटा चाहिँ जहिले पनि यो लाहानको अलिकति भित्र चाहिँ खै खड्केको जस्तो उहाँहरू भान गर्नुहुन्छ। जस्तै कि हाम्रो अस्पतालको नामै चेन्ज गरिदियो काम गर्दा गर्दै, यसरी अस्पतालको सञ्चालक समिति एउटा हामीलाई हटाइदियो, तिमीहरूले लाहानले हामीलाई कहाँ हेऱ्यौ भनेर जहिले पनि गुनासो पोख्नुहुन्छ। हामीले चाहिँ त्यो बनाउँदा नै एउटा यस्तो ट्रस्टको रूपमा बनाऊ जसले गर्दा पब्लिक प्राइभेट पार्टनरसिप जस्तो होस्, एउटा नियमै बनाएर सञ्चालन गरिसकेपछि दर्ता भएपछि त्यस्तो नहोला भनेर उहाँहरूसँग अस्ति मुरारी बाबुसँग पनि कुरा भएको थियो, हामीले यहाँ बोलाएको थियौँ। त्यस कारणले हामीले चाहिँ एउटा अस्पतालको रूपमा अगाडि लान कोसिस गर्दैछौँ। त्यही अनुरूप अहिले सुरुमा यो चाहिँ क्यान्सर एकैचोटि क्यान्सर रोग हुँदैन, केही रोगलाई बिग्रिँदै गएर क्रोनिक भएपछि क्यान्सर हुन्छ। सुरुमै चाहिँ इलाज होस् भन्नको लागि हामीले अहिले यहाँ एकजना मेडिकल अफिसर राखेको छौँ, हाम्रो यादवजी उठिदिनुहोस् सर, उहाँ हुनुहुन्छ। उहाँलाई हामीलाई सहयोग गर्न यहाँ बिहान 11।
अब लाभ लिनु होला, यसको लागि म अनुरोध गर्न पनि चाहन्छु। र यो के छ भने अब यो प्रचार प्रसार पनि नभएको पनि हुनसक्छ। यहाँ कतिपय के छ भने यहाँ छैन नि होला भन्ने यस्तो मान्छेहरूलाई चाहिँ अलिकति के हो, मान्छेहरूले के छ भने ब्लड प्रेसर अथवा सुगरको चेक गर्न पनि मान्छेहरू यहाँबाट बाहिर जानुपर्ने जाँदा रहेछन् क्या। कतिपय मान्छेहरू यहाँ उपचारै हुँदैन भन्ने जस्तो चाहिँ मान्छेहरूलाई भान भइसकेको रहेछ। त्यस्तो अवस्थामा पनि यहाँ पनि छ, यहाँ गरेदेखि यहाँ पनि हुन्छ भन्ने किसिमको चाहिँ अब यो आजको कार्यक्रमले पनि र यो आजको यो बाट पनि देखिन्छ। त्यसकारण यहाँहरूबाट चाहिँ यो जुन अहिले यो कार्यक्रमबाट चाहिँ सबैजनाले लाभ लिनुहोला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यसको चाहिँ यो सफलताको पनि म शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू यहाँ डाक्टर साहबहरूबाट आइसकेका छ, यो विषय, यो रोग कस्तो हो भन्ने कुरा चाहिँ। त्यस कारण समयमै हामीले केयरफुल भएर समयमै चेक जाँच गर्दै गऱ्यौँ भनेदेखि हामी क्यान्सर जस्तो घातक रोगबाट पनि हामीले छुटकारा पाउन सक्ने रहेछौँ अथवा त्यो रोग लाग्नै नदिने अवस्थाको सिर्जना हुन सक्ने रहेछ भन्ने कुरा पनि डाक्टर साहबबाट जानकारी भयो। म यिनै कुराहरू राख्दै यहाँहरूले पनि यो लाहानमा पनि यो अवसरलाई चाहिँ लाभको रूपमा लिनुहोला भन्ने म आग्रह गर्दै म छोटो दुई शब्द।
अङ्कित भाइ, मन्जु दिदीहरूलाई सम्पूर्णलाई यस कार्यक्रममा आउनुभएकोमा सबैलाई स्वागत। र अब यो कार्यक्रममा सबैले आफ्नो आफ्नो तर्फबाट यो कार्यक्रमको बारेमा बोलिसक्नु भएको छ। कार्यक्रम अब हामीले औपचारिक रूपमा सुरुवात गरिदिन हुनको लागि म डाक्टर साहबहरूलाई शुभकामना पनि दिन चाहन्छु। साथसाथ हामी पनि काम पनि गर्छौँ, यहीँ पनि रहन्छौँ र औपचारिक रूपमा यस कार्यक्रममा सम्पूर्ण आउने हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद गर्दै यस कार्यक्रमको लागि यी उद्घाटन समारोहलाई यी समापन भएको घोषणा गर्दैछु र अबको औपचारिक कार्यक्रमहरू सुरुवात गर्न आग्रह पनि गर्दछु। धन्यवाद।